नमस्कार, एभिन्युज खबरको कार्यक्रम संवादमा तपाईलाई हार्दिक स्वागत छ। संवाद कार्यक्रम अबदेखि प्रत्येक मंगलबार 9:30 बजे राति तपाईहरू समक्ष लिएर हामी उपस्थित हुनेछौँ। राष्ट्रिय जीवनका विविध क्षेत्रमा महत्त्वपूर्ण योगदान दिएका व्यक्तित्वहरू विचार विमर्श मार्फत र आफ्नो कर्म मार्फत उहाँहरूका अनुभव, उहाँहरूका भोगाई, उहाँहरूका दृष्टिकोणको गहिराई लिएर हामी उपस्थित हुने जमर्को गरेका छौँ। र आजको यो श्रृङ्खलामा पनि हामीले यस्तै एकजना व्यक्तित्वलाई निम्त्याएका छौँ, त्यस्ता व्यक्तित्व जो राजनीतिज्ञ हुनुहुन्छ। त्यति मात्र होइन, साहित्य, संस्कृति र समाजका बारेमा चिन्तन पनि गर्नुहुन्छ र राजनीति र साहित्य, समाज, संस्कृति एउटा समानान्तर बाटोमा अगाडि बढ्नुपर्छ र मिलेर अगाडि बढ्नुपर्छ भन्ने विचार पनि राख्नुहुन्छ। तिनै व्यक्तित्वसँग आज हामी कुराकानी गर्न गइरहेका छौँ र उहाँ हुनुहुन्छ राजनीतिज्ञ, समाज, संस्कृति, सभ्यताका चिन्तक मदननाथ बस्नेत। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
ठिकठाक छ,
निकै धेरै लामो समयपछि भेट भयो, केही समय, धेरै समय अगाडि कुराकानी भएको थियो।
ठिकै हो।
के गर्दै हुनुहुन्छ आजकल?
म अब पहिले उमेरको हिसाबले यतिखेर म करिब 75 वर्षको उमेरमा छु।
तर त्यस्तो लाग्दैन।
बाहिरबाट म अलिकति यसो योगाभ्यास, अलि स्वास्थ्यमा ध्यान दिने भएको हुनाले बाहिरबाट जस्तो लाग्छ, भित्रबाट चाहिँ अलिकति विस्मृति जस्तो बढ्ने त्यस्तो स्थिति भएको छ। तर पनि म अहिले आफूले जुन सोचेका र लेख्नको लागि चाहिँ बाँकी रहेका कुराहरू र तिनीहरूलाई चाहिँ व्यवस्थित ढङ्गले लेख्ने गर्ने, अलि पुस्तकालय व्यवस्थित गर्ने त्यस्तो काममा लागेको छु। र अझै मेरो केही दुई चारवटा किताबहरू अलि राम्रै खालले निकालौँ भन्ने प्रयत्नमा छु।
एउटा कुनै सन्दर्भमा अथवा एउटा कुनै विषयमा एउटा स्पष्ट विचार लिएर कुनै पनि मानिस अगाडि बढ्यो भने त्यसले स्वास्थ्यमा पनि सहयोग गर्ने रहेछ, तपाईँको अहिलेको भनाइको तात्पर्य?
त्यो स्वाभाविक कुरा हो। जस्तो पहिलो कुरो त हाम्रो पूर्वीय विज्ञान मध्येमा चाहिँ हाम्रो जुन योगासन र प्राणायाम छ नि, योगासन र प्राणायाम भनेको, योगासन भनेको शारीरिक बल, प्राणायाम भनेको मानसिक बल, यो दुईटाको लागि संयुक्त ढङ्गले अगाडि बढाउने चिज हो। मैले त्यसमा निकै मेरो बाहरूको पालादेखि नै त्यसमा उहाँहरूको अभ्यासबाट मैले सिकेर गरेको हुनाले अहिले शारीरिक दृष्टिकोणले चाहिँ हेर्दाखेरि म 75 वर्षको भए भन्दा होइन कि जस्तो पनि साथीहरू भन्नुहुन्छ, तर वास्तविकता त्यही हो। म असार 6 गतेदेखि 75 वर्षमा प्रवेश गरेको छु। तर के हुन्छ भने उमेरको हिसाबले र धेरै क्षेत्रमा हात हालेर काम गर्ने मान्छेको के हुन्छ भने केही न केही चिजले एउटाले अर्कालाई भुलाइदिन्छ। अब मैले जस्तो पहिले राजनीतिमै लामो समयसम्म 2024 सालदेखि लिएर 65 सालसम्म निरन्तर लागेँ, 8 वर्ष जति जेल बस्नु पर्यो। त्यस अवधिमा राजनीतिलाई काम लाग्ने जति होइन पत्रकारिताको क्षेत्रमा, साहित्यको क्षेत्रमा धेरै लेखेँ। त्यसरी नै मैले सांस्कृतिक क्षेत्रमा नाटकहरू लेखेर देशभरिमा प्रवासमा समेत नाटकहरू, सांस्कृतिक अभियान चलाएँ। त्यसपछि पार्टीमा चाहिँ पार्टी स्कुल सञ्चालन गरेर देशभरि र भारत प्रवासमा समेत मार्क्सवादको एक हप्ते प्रशिक्षण चलाएर पनि हिँडियो। गर्दाखेरि यसरी धेरै क्षेत्रमा काम गर्दै गर्दै जाँदाखेरि लेखन क्षेत्रमा पनि अब मेरो झन्डै 50-55 जति किताबहरू प्रकाशित भएको छ। ती सबै गर्दाखेरि के हो भने अलिकति त्यो एउटा मानस क्षेत्र पनि त हुन्छ नि एउटा त्यसको दायरा, अब त्यसमा सायद कहीँ चिज भरियो होला र अचेल अलिकति विस्मृति अलि बढ्न थालेको छ। तर पनि मैले आफ्ना केही बाँकी जुन कामहरू छन् तिनमा अलिकति केन्द्रित भएर पहिलेभन्दा पहिले आन्दोलनको दृष्टिकोणले मानिसलाई उठाउने, जुरुक जुरुक पार्ने खालले लेखियो। अब जुरुक जुरुक भएर पनि बढ्ता मान्छे जुरुक जुरुक हुन थालिसकेपछि अब थमथम गरेर अलिक सही बाटोमा हिँड्नुपर्छ भन्ने खालको सोचहरूलाई पनि केन्द्रित गर्दै पूर्वीय दर्शनका राम्रा पक्ष, पश्चिमको विज्ञानका राम्रा पक्षहरूलाई हामी समन्वय गरेर जानुपर्छ भन्ने सोचले त्यस क्षेत्रमा क्रियाशील छु।
मलाई अहिले पनि स्मरण छ, म निकै सानो उमेरमा थिएँ त्यति बेला झापामा एउटा सभामा यहाँले भाषण गर्नुभएको थियो। अहिले यहाँले भने जस्तै जुरुक जुरुक उचाल्ने खालको हुन्थ्यो। हुन त त्यति बेला पनि अलिकति यहाँको अलिकति दर्शन, अलिकति दृष्टिकोण मिसिएका भाषणहरू नै हुन्थे, तर तर पछिल्लो समयमा आउने हो भने यहाँले भने जस्तै अलिकति मानिसलाई सभ्यता, संस्कृति, हाम्रा परम्परा, हाम्रो इतिहासभित्रको वास्तविकता, ती सबै कुराहरूलाई समेटेर यहाँले आफ्ना विचारहरू पस्किँदै आउनुभएको छ। त्यो दुईवटा त्यो कतिपयले यो परिष्कृत हुँदै आएको व्यक्तित्व पनि भन्छन् होइन? यो मोड चाहिँ कहाँबाट आयो? हिजोको त्यो जुझारू एउटा युवा राजनीतिज्ञ जसले जुरुक जुरुक उचाल्थ्यो, एउटा चाहिँ निरङ्कुश शासनका विरुद्ध आन्दोलनमा होमिन प्रेरित गर्थ्यो, अहिले अब सभ्यता संस्कृति हामी यसरी जानुपर्छ भन्ने यहाँका विचार जुन प्रभाव भइरहेका छन् नि, यो मोड कहाँ हो? त्यो मोडको पोइन्ट मैले बुझ्न चाहेको।
एउटा तपाईँ मानिलिनुहोस् कि एउटा किसान हुनुहुन्छ र तपाईँ आफ्नो घरबाट बस्ती सरेर अन्त एउटा चाहिँ यो आवाज नभएको जमिनमा पुग्नुभयो भने त पहिले तपाईँले त्यहाँ कोदालो चलाउनुपर्छ, भने चलाएर त्यसलाई खनखोरस गर्नुपर्छ नि। खनखोरस गर्दाखेरि तपाईँले बेसरी पसिना बगाउनुपर्छ, तर त्यो जग्गा आबाद हुन्छ, तपाईँले आनन्दले खेती गरेर चाहिँ उब्जा गर्न थाल्नुहुन्छ। हाम्रो समाजमा के थियो भन्नुहुन्छ भने महिलाहरूलाई त एकदम तल्लो स्तरमा राख्ने, दासीको स्तरमा राख्ने, होइन? चिठी लेख्दाखेरि पनि श्रीमानले तिम्रो शिरमाथिको स्वामी लेख्ने, महिलाहरूले लेख्दाखेरि तपाईँको चरणकी दासी लेख्ने भन्दाखेरि दासी र स्वामीको चरणमा त्यो थियो। मानिसको बिचमा जो विज्ञान र प्रविधिमा लागेका मानिसहरू थिए, जसले फलामका औजार बनाउँथे, जसले चाहिँ सारा कोसौडीहरू सारा उपयोगी सामान बनाउँथे, जसले शिवका मूर्तिहरू कोत्थे, तिनीहरू चाहिँ दलित, अछुत। जसले पछिबाट गएर चाहिँ त्यही तामाको भाँडो उसले बनायो अनि लिएर आएर जौतिल छर्केर पवित्र बनाएर चाहिँ खाने जति बाहुनहरू आफूभन्दा माथिल्लो स्तरमा गर्ने, उनीहरूले सिर्जनाका काम गर्न नसक्ने लुगा छ त्यो तल भोग गर्छ, त्यो माथि माथि गर्ने।
जो उत्पादन गर्छ ऊ चाहिँ दमित भएर बस्नुपर्ने, जसले भोग गर्छ ऊ चाहिँ महान, त्यस्तो समाज।
पुरुष र महिलाको र हाम्रो बहुजातीय समाज छ नि। बहुजातीय भन्दाखेरि पनि अझ यो चाहिँ हाम्रो यो ब्राह्मण क्षेत्री वैश्य शूद्र चार वर्ण व्यवस्थाले गर्दाखेरि शूद्रहरू एकदम तल, वैश्यहरू अलिकति माथि, व्यापारीहरू, क्षेत्रीयहरू शासनमा जाने र बाहुनहरू चाहिँ अब धार्मिक पुरोहित पेसा शिक्षा दीक्षा गर्ने। त यस्तो चार जातले गर्दाखेरि तल्लो जात त यति दमित भएको थियो कि बिचराहरूलाई अछुत, उसैले बनाएको चाहिँ गाग्रीमा पानी ल्याएर खाएको छ त्यही अछुत, उसैले बनाएको ठेकुबाट दही बनाएको छ त्यही अछुत, उसैले बनाएको लुगा लगाएको छ त्यही अछुत, गाईलाई आमा भनेको छ अनि गाईलाई चाहिँ पूजा गरिराखेको छ, आमा मरिसकेपछि काँधमा राखेर चाहिँ अब पवित्र तीर्थस्थलमा लगेर जलाउँछ, गाई मर्दा बित्तिकै यसलाई छुन हुन्न सिनो भयो भनेर चाहिँ पन्साइदिन्छ र एक जातले लिएर गएर चाहिँ त्यसलाई छाला बनाएर जुत्ता बनाएर ल्याइदिएपछि फेरि लगाउँछ। माने यस्तो खालको जुन एउटा विसङ्गत समाज थियो, त्यो विसङ्गत समाजमा हामीले जुत्ता बनाउने मान्छेहरू त यिनीहरू त प्राविधिज्ञ हुन्। त्यस जमानामा के के को बोक्रो ल्याएर त्यो धोक्रो बनाएर त्यहाँ राखेर उनीहरूले छाला प्रशोधन गर्थे नि त। हामीलाई त अलिकति छाला चाहिँ के छ भनेदेखि बिग्रियो भने त हामी केही गर्न सक्दैनौँ नि, उनीहरूकैमा जानुपर्छ। त्यसरी माथिल्लो स्वर्गलोक र परलोकको कुरा गर्ने, वैतरणीको र वैकुण्ठको कुरा गर्नेहरू जति र जजमानीबाट आम्दानी गर्ने वर्ग जति माथि, अनि जसले चाहिँ सभ्यताका सबै भाँडाकुँडा बनाएको छ, औजार बनाएको छ, हलो चलाएको छ, उत्पादन गरेको छ, त्यो तल। यो उल्टो स्थिति भयो। र यो उल्टो स्थितिलाई होइन, हिजो चाहिँ किसानले नभइकन त चाहिँ मान्छेले त पाल्न सकिँदैन। किसानले अन्न उब्जाइदिएको चिजले लिएर आएर हामीले आफूले पनि खाने, उसलाई चाहिँ नि मकैको ढिँडो खुवाउने, आफूले भात खाने, स्वर्गमा मरिसकेका मान्छेलाई पिण्ड दिने। यस्तो खालको अत्याचारपूर्ण समाज, एउटा पुरुषले तीन चारजना महिला ल्याउने, महिला अर्कासँग यसो घुम्यो भने पनि चाहिँ उसलाई वेश्या भन्न थाल्ने, यस्तो विसङ्गत समाजलाई चाहिँ कसरी बदल्ने हो त? यो त चाहिँ अत्याचारपूर्ण भयो। र हाम्रो समाज युरोप जस्तो चाहिँ धेरै प्राकृतिक सम्पदा नभएको ठाउँका मान्छेले त्यत्रो प्रगति गरेर जाने, सारा प्राकृतिक स्रोत जल वन जङ्गल यावत सारा धातु सातु सबै अग्निका झिल्का निस्किराखेका छन्, जहाँ चाहिँ पेट्रोल जलिराखेको छ, त्यो ठाउँका मान्छेहरू सबै केही पनि नगर्ने, खालि कृषि मात्रै गरेको छ, केही पनि नगर्ने।
हामी सबथोक भएर केही नभएको जस्तो भएका हौँ कि होइन?
अनि यहाँबाट मरेर गएपछि दान पुण्य गर्यौ भने स्वर्गलोकमा झिलिमिली छ भनेर स्वर्गलोकको झिलिमिली चाहिँ युरोप बेलायतै जस्तो होला, अमेरिका जस्तो होला भनेर बताइदिने। तर यहाँ चाहिँ त्यस्तो झिलिमिली बनाउने चाहिँ काम नगर्ने, किन झिलिमिली गर्ने प्रविधि विज्ञहरूलाई माथि लाने हो भनेदेखि त उनीहरू ठालो हुने भए। यस्तो समाजमा हामीले यो भद्दापनलाई कसरी हटाउने हो भनेर यो भद्दा हटाउनुको लागि त हामीले चाहिँ दबिएका नारीहरूलाई जागृत गर्नु पर्यो।
दबिएका दलितहरूलाई चाहिँ उठाउनु पर्यो। त्यसको लागि त्यसलाई विद्रोह गरेर चाहिँ म गएर जस्तो मैले चाहिँ मुक्ति समाज भन्ने चाहिँ संस्था बनाइयो। त्यसपछि हामीले गएर पहिले सिधै पशुपतिमा मेरै नेतृत्वमा गएर हामीले प्रवेश गरायौँ र सबैलाई पूजा गर्नुहोस् भनियो, पूजा गरियो। त्यसपछि चाहिँ नि अरू अरू मन्दिरमा पनि यहाँदेखि लिएर हामीले सबै मन्दिरमा गयो। त्यसपछि कुवामा पानी छुट्टा छुट्टै हुन्थ्यो नि, कुवा भर अभियान त्यो चलाइयो। त्यसपछि सहभोज अभियान चलाइयो। यसरी गर्दै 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 उनीहरूको मनोबल बढाउने चाहिँ कोसिसमा मैले एउटा आन्दोलन त्यसमा लिएर गएँ।
यो अहिले कहाँ आइपुगेको महसुस गर्नुभएको छ?
अब त्यो त के छ भने जस्तो मैले मानव महाकाव्यमा दलितलाई नै एउटा चाहिँ नायक बनाएँ। दलितको छोरो बाहुनको श्रीमतीमा दलितले गर्भाधान गरेर जन्मेको बच्चालाई नायक बनाएँ। गर्दाखेरि अब अहिले आइसकेपछि त अब छुवाछुतबाट समाज मुक्त भयो, छोइछिटो भन्ने कुराबाट करिब करिब मुक्त भइसक्यो। अब सबै सबै ठाउँमा जाँदाखेरि त तल्लो जातोस् तल बस भन्ने कुरो चाहिँ भएन। मन्त्री सन्त्री बनाउँदाखेरि पनि होइन उनीहरूलाई पनि लानुपर्छ भन्ने स्थितिमा आयो। भन्दा एक स्तरको मध्यम स्तरसम्म यो अभियान यहाँसम्म आइपुग्यो। त्यसपछि अब नारीहरूलाई पनि स्वाधीनता दिनुपर्छ, बहु विवाह गर्न हुँदैन, विधवाहरू छन् भने, विधवाहरू भएका छन् भने उनीहरूको इच्छा छ भने पुनर्विवाह गरिदिनुपर्छ। यो एउटा अभियान चलाउँदैछ। मैले नारी बन्धन र मुक्ति भनेर लेखेँ। त्यसपछि दलितहरूको सन्दर्भमा मैले चाहिँ जात मानवताको कलङ्क जातपात छुवाछुत प्रथा भनेर लेखेँ। त्यसपछि मानव महाकाव्यमा दलितलाई नै मुख्य पात्र बनाएर अगाडि बढाएँ। यो खालको आन्दोलनहरू भयो। अब त्यसपछि अर्को आन्दोलनहरू भनेको यो पार्टीहरूमा खालि नेतागिरी मात्रै गर्ने भइसक्यो, मैले पार्टी स्कुल सञ्चालन गर्नुपर्छ भनेर पार्टी औपचारिक रूपमै पार्टीको स्कुल बनाएर पाठ्यक्रम बनाएर मार्क्सवाददेखि लिएर नेपालको इतिहास सम्पूर्ण कोर्स बनाएर 10,000 8जना प्राध्यापकहरू बनाएर 14 अञ्चल 75 जिल्लामा चाहिँ त्यसको प्रशिक्षण चलाएँ। भारत प्रवासमा गएर पनि प्रशिक्षण चलाएँ। त्यो पार्टी स्कुल थियो अनि मैले छोडिसकेपछि त्यो स्कुल ठन्डाराम भएर बसिरहेको छ, अहिले छैन त्यहाँ। अहिले चाहिँ नेतृत्व होडबाजी मात्रै बढी देख्छु। त्यसो भएर यसरी मैले चाहिँ नि यो महिला क्षेत्र, दलित क्षेत्र, शिक्षाको क्षेत्र, त्यसपछि कलाको क्षेत्रमा पनि मैले चित्रकलाको माध्यमबाट पनि मैले धेरै ठाउँमा पेन्टिङ गरेर पनि लेखेँ। भियतनाममा युद्ध भएको बेलामा गौतम बुद्धले यहाँबाट चाहिँ राइफल ताकेको चाहिँ पनि मैले बनाइदिएँ, त्यसले ठुलो विवाद पनि निकाल्यो। यसरी साहित्यको क्षेत्रबाट, आन्दोलनको क्षेत्रबाट हरेक दृष्टिकोणले मैले प्रयत्न गरेँ। म त्यो राजनीतिमै पदैको लागि भनेर त्यहाँ चाहिँ गएको होइन।
जस्तो तपाईँको रचनाकै कुरा गर्दाखेरि, पुस्तकहरूकै कुरा गर्दाखेरि देवासुर सङ्ग्राम चाहिँ एकदमै चर्चित छ। अहिले पनि कहीँ कतै मोदनाथ प्रसरित भनेर नाम लियो भने ए देवासुर सङ्ग्राम उहाँले लेख्नु भएको थियो भन्ने कुरा मैले 2-4 दिन अगाडि पनि कतै चर्चामा सुनेको थिएँ। अब त्यसमा यहाँले जस्तो अहिले हामी जसलाई देव भन्छौँ
हजुर,
उनीहरूलाई चाहिँ जबरजस्ती हिरो बनाइयो, नायक बनाइयो। यदि असुरहरूले जितेका थिए भने पनि उनीहरू नै नायक हुन्थे भन्ने किसिमको भाव त्यहाँ यहाँले प्रस्तुत गर्नुभएको छ।
नायक
अब कतिपयले चाहिँ यो हाम्रो संस्कृति, हाम्रो धार्मिक मान्यतामाथिको प्रहार हो भनेर पनि बुझ्ने गरेका रहेछन्।
प्रहार भयो भनेका छन्।
यो के थियो, यो तपाईँले के सोचेर लेख्नु भएको थियो त्यो?
त्यो उहाँहरूले प्रहार गर्नुभएको पनि छ, किताबै पनि लेख्नुभएको छ, देवासुर सङ्ग्रामको खण्डन गरेर पनि लेख्नु भएको छ पण्डितहरूले। त्यो के हो भनेदेखि हामीले जुन ठाउँमा विज्ञानको विकास भएको देख्यौँ, पहिले बेला युरोपबाट भयो, युरोपमा कम्तीमा पनि छुवाछुत प्रथा छैन। आखिर त्यहाँ पनि त विभिन्न जात जातिका मान्छे त छन् नि। अब तिनीहरूले विज्ञानको क्षेत्रमा धेरै अगाडि बढाउँदै गए। अहिले अमेरिका सबभन्दा अगाडि गयो, त्यसपछि अब चिनमा साम्यवाद आइसक्यो, उनीहरू अगाडि बढ्दै गए। तर हाम्रो पहिले हामीले ऋषिमुनिया मात्रै कुरा गर्ने कि चाडपर्व मनाउँदाखेरि ऋषिहरूको पूजा, ऋषि तर्पणी भन्यो, त्यसपछि चाहिँ लक्ष्मीको पूजा भन्यो, सीताको पूजा भन्यो, पूजा चाहिँ गर्ने। तर जातपातको आधारमा मानिसलाई कहाँको शिखरको टुप्पीदेखि लिएर खुट्टासम्म छुनु पनि नहुने जस्तो चाहिँ जुन समाज भद्रगोल थियो, मानवीयताको मूल्य नै थिएन। र त्यस्तो भएको ठाउँलाई चाहिँ हामीले त्यही राख्ने हो भने त हामी त सधैँभरि त्यस्तै रहने भयौँ, हामी त विज्ञानको क्षेत्रमा त अगाडि बढ्न नसक्ने भयौँ। त्यस अर्थमा मैले विज्ञान सम्मत ढङ्गले समाज विकासको दृष्टिकोणले डार्विनको सिद्धान्त समेत लिएर मैले जीवाणुदेखि मानवसम्म भन्ने किताब लेखेँ र त्यसको पनि हामीले कक्षा चलायौँ। त्यसपछि हाम्रो देशमा अब उद्योग धन्दातिर चाहिँ पार्टीहरू लागेनन्, कुनै पनि आन्दोलन गर्दै गर्दैनन्। कमसेकम केही त गरौँ भनेर म आयुर्वेदको डाक्टर भएको हुनाले मैले चाहिँ के गरेँ भने दुई चारजना आयुर्वेदको डाक्टरहरू चाहिँ जम्मा गरेँ। मेरो श्रीमतीलाई पनि योग आसनहरूमा चाहिँ प्रशिक्षण गराएँ। त्यसपछि प्रत्येक जिल्लामा गएर प्रत्येक गाविसको एकजना यहाँ पठाऊ, भनेर 7 दिने कोर्स चलाउने, बिहानमा योगासन सिकाउने, प्राणायाम सिकाउने, त्यसपछि रोग परिचय गराउने, जङ्गलमा जाने, सारा जडीबुटी चिनाउने, त्यहाँबाट सङ्कलन गरेर ल्याएर देखाउने, तपाईँको जङ्गलमा यति चिज रहेछ, यो रोगले यसले यो जडीबुटीले यसमा काम गर्छ भनेर देखाउने। त्यो अभियान हामीले सुरु गऱ्यौँ। सुरु गर्दाखेरि गुल्मीबाट सुरुवात गऱ्यौँ, एकदम प्रभावित भए। त्यसपछि रूपन्देहीमा गऱ्यौँ, एकदम प्रभावित भए। अनि पछिबाट हामीले मोरङको लेटाङमा गएर गऱ्यौँ, त्यहाँ झन् राम्रो भयो। त्यहाँ त एकजना चाहिँ झाँक्रीले अब मलाई यो चाहिँ यति 7 दिन मैले यति सिकेँ, यो चाहिँ अन्धविश्वासको ढ्याङ्ग्रो मलाई चाहिन्न, म गरिब मान्छे हुँ, मैले तपाईँलाई के उपहार दिउँ, यो ढ्याङ्ग्रो उपहार दिएँ भनेर पनि मलाई ढ्याङ्ग्रो दिए होइन। माने त्यस्तो ढङ्गले हामीले मानिसलाई विज्ञानमुखी, अनि यत्रो आयुर्वेद छ सारा नेपालमा, जति जडीबुटी चाहिँ नि सबै खालका जडीबुटी, तराईका गरम प्रकृतिका, जस्तो जति गर्मीमा गयो त्यहाँ श्रीखण्ड छ, त्यो श्रीखण्ड चाहिँ के छ भनेदेखि ठन्डा गर्ने चिज भयो। जति हिमालतिर गयो फेरि गर्मी गर्ने चिजहरू छन्। त्यस्तो चिजहरू भएको ठाउँमा हामीले कुनै पनि त्यसको उपयोग नगर्ने, होइन?
हाम्रो संस्कृति, हाम्रा वेदहरू, हाम्रा ग्रन्थहरू विज्ञान विरोधी हुन्।
विज्ञान विरोधी होइनन्, तिनीहरूले त आफ्नो समयको व्याख्या गरेको हो, आफ्नो समयको व्याख्या गरे, तर त्यहाँ ब्राह्मणको वर्चस्व स्थापित गरेर उनीहरूले के गरे भने आफूहरू चाहिँ धर्म र परलोकको मात्रै कुराकानी गर्ने, अरूलाई यस लोकमा जोताउने, शिक्षा नै नदिने, साक्षरै हुन नदिने, निरक्षरै राखेर, किन उसले पढ्यो भनेदेखि त हामीलाई हेप्छ भनेर न शूद्रौ नाधि याताम, शूद्रलाई महिलालाई शूद्रलाई न शिक्षा नदिनु, घोषित रूपमै स्त्री शूद्रौ नाधि याताम, स्त्रीलाई र शूद्रलाई शिक्षा नदिनु भन्ने घोषणा नै गरेर उनीहरू हिँडे।
ए
हिँड्दै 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 जाँदाखेरि केही केही विदुषीहरू भए, विदुषीहरू भए पनि चाहिँ नि तिनीहरूलाई जस्तो याज्ञवल्क्यकी सायद दुई तिनवटा श्रीमतीहरू थिए होला, उनले समेत हेप्न खोज्दाखेरि उनीहरूले पनि विरोध गरेका छन्, त्यस्तो छ नि। तर पछि आउँदा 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 महिलाहरू त पुरा निरक्षर भएर गए। दासी होइन, लेख्दैखेरि पनि चरणकी दासी, मेरो शिरको स्वामी विश्वनाथ फलाना, म चरणकी दासी रमादेवी शर्मा, होइन भने जस्तो त्यहाँसम्मको स्थितिलाई चाहिँ नि महिलालाई नजगाउने हो भने, दलितलाई नजगाउने हो भनेदेखि त हामी त सधैँभरि यही जातपात मुछिएर बस्ने भयौँ, हाम्रो समाज त कहिल्यै पनि नसक्ने भयो। उसले विश्वकर्माले त्यो फलामै ठटा छ, बाहुनले चाहिँ पुरै त्यही काम गरिराखेको छ भन्ने दृष्टिकोणले एकचोटि यसमा तहल्कै मच्याउने किसिमले प्रहार पनि गर्नु आवश्यक थियो। त्यो नगरे भएका मान्छेको दिमागहरू हल्लिन्थेनन्, किन झड्का दिइसकेपछि त्यो हल्लो समाज, त्यो हल्लो समाजले रिसायो, मदनाथ नास्तिक हो भन्यो, दुनियाँभर भन्यो, तर पछि आइसकेपछि ओहो यो त ठिकै रहेछ, यो त जायज कुरा रहेछ, महिलाहरूले पनि ठिक कुरा भने। अहिले त्यसो आइसकेपछि हाम्रा दलितहरूमा पनि एउटा स्वाभिमान जाग्यो र अहिले बल्ल लोकतन्त्रको कुरो आउँदाखेरि पनि उनीहरू पनि सभासद हुन सक्ने भए, होइन? सबै जात जातिहरूलाई माथि ल्याउनको लागि त यो आन्दोलन ठुलो काम गर्यो नि। त्यसो भएको हुनाले के हुन्छ भने त्यो एउटा नयाँ ढङ्गले काम सुरु गरेपछि त्यसको निन्दा पनि हुन्छ, प्रशंसा पनि हुन्छ। त्यसमा मैले प्रयत्न गरेको हो।
जस्तो यहाँले हाम्रा धार्मिक मान्यताहरू, वेदहरू, त्यस्तै यो पूर्वीय समाज विशेष गरेर हिन्दूहरूले मान्दै आएका देवी देवताहरूको पनि यहाँले आफ्नै ढङ्गले व्याख्या गर्नुभएको छ। भगवान, हामीले मान्दै आएको भगवान शिवको पनि यहाँको आफ्नै किसिमको व्याख्या मैले आर्टिकलमा पनि पढेको थिएँ, लेखमा पढेको थिएँ।
हो हजुर, यस्तो हो।
कसरी, कुन कुन दृष्टिकोणबाट बेग्लै व्याख्या?
अब शिव भनेको के हुन् भने शिव भनेका एकजना वैज्ञानिकै हुन्, उस समयको ठुलो वैज्ञानिक हुन्। अरू देवताहरूभन्दा शिव चाहिँ वैज्ञानिक यस अर्थमा हुन् कि उनी एक त हिमालको जाडोमा बस्ने, गुफामा बस्ने जाडो थियो। जाडो भइसकेपछि के गर्ने त भन्दाखेरि उनले चाहिँ के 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 कसो कसो गर्दाखेरि श्वास प्रश्वासको एउटा अभ्यास गराएर त्यसले उनी योग विज्ञानको निकाले, होइन, योग विज्ञान निकाले। एउटै नथियो होला, तिनीहरूको वंश परम्परा थियो होला। योग विज्ञान भन्दा बित्तिकै हामी शिवमा जान्छौँ। अहिले त विश्वले योगलाई त चाहिँ नि औषधि नखाइकन स्वस्थ रहने विज्ञानको रूपमा बताइदियो। तपाईँले मलाई अघि नै प्रश्न गर्नुभयो कि तपाईँ यति स्वास्थ्य कसरी ठिक छ भन्दा मैले अलिकति योग अभ्यास गरेँ, प्राणायाम नियमित गरेँ, योगासन गरेको हुनाले। किन प्राणायाम भनेको यस्तो चिज हो कि तपाईँले आफ्नो जीवनमा 1 अरब सास पाउनु भएको छ, 1 अरब। तर तपाईँले अहिले सानो बच्चा छँदाखेरि तपाईँले कतिपल्ट फेर्नुभयो, घरमा छँदाखेरि 50-60 पल्ट सास फेर्नुहुन्थ्यो। अनि जन्मिने बेला तपाईँको चाहिँ 24-25 सास थियो। अहिले घट्दै घट्दै तपाईँको सास 15, 16, 17तिर कता आएको छ। तपाईँले 15-16बाट पनि यदि घटाउनु सास सङ्कलन गर्नुभयो भने तपाईँको सास बचत हुन्छ।
ए
1 अरब तपाईँको सास छ भने तपाईँले प्राणायाम गरेपछि फोक्सो ठुलो हुने भयो, फोक्सोका बेसरी सास थुनिसकेपछि फोक्सोका सेलहरू खुल्ने भए, सास खोलिसकेपछि तपाईँले लामो सास तान्न सक्ने हुनुभयो र लामो सास फाल्न सक्ने हुनुभयो। जस्तो मेरो पहिले 17 थियो भने अहिले चाहिँ प्रति उसमा 14 आएको छ, होइन?
ए ए
14 आएपछि त मेरो 4 सास बचत भयो नि, होइन?
बचत भयो भनेपछि त्यसले आयु लम्ब्याउने भयो।
आयु लम्ब्याउने भयो। त्यसो भएर योग गर्ने मान्छे दीर्घजीवी हुन्छ भनेको के हो भनेदेखि उसले श्वासको सङ्ख्या पनि बढाउँछ, अनि त्यसपछि प्राकृतिक अक्सिजन लिँदाखेरि उसको शरीरमा रक्त सञ्चार पनि राम्रो हुन्छ। प्राणायाम गरेर योगासन गरेपछि प्राणायामले भित्री शरीरलाई बलियो बनाउने, योगासनले बाहिरी शरीरलाई बलियो बनाउने गर्दाखेरि त मान्छे स्वस्थ हुन्छ। त्यही विज्ञान मात्रै हामीले सबैतिर स्कुलतिर लैजाने हो भनेदेखि धेरै अस्पतालहरूमा जानुपर्ने आवश्यकता पर्दैन। एउटा त्यो पक्ष भयो। त्यो पक्षमा चाहिँ के छ भने म शिवलाई सबभन्दा माथिल्लो स्तरमा मान्छु, जसले चाहिँ नि उनी नागा छन्, उनलाई लोभ लालच पनि केही छैन, होइन? अर्को कुरो, आज हामी अन्तर्जातीय बिहा गर्ने कुरामा हिचकिचाइराखेका छौँ। शिव किराँत अनि आर्यपुत्री चाहिँ पार्वतीले चाहिँ सतीले उनीसँगै बिहा गर्छु भनेर त्यत्रो जोड गरिन्, होइन? धेरै त्यसलाई भत्काउने कोसिस पनि भयो, गरे। गरिबसिसकेपछि शिव र पार्वती भनिसकेपछि त रामले पनि पूजा गर्ने, कृष्णले पनि पूजा गर्ने, सबैको सबभन्दा मान्य भयो। एक अर्को कुरो, अब रामलाई पनि हामीले जय राम जय राम जय राम गरिराखेका छौँ। रामले हामीलाई के दिए त भन्दाखेरि उनले यहाँको द्रविड जातिसँग लखेट्दै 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 लङ्का पुर्याएर जुन जसले त्यत्रो प्रविधिको विकास गरेको थियो, विज्ञानको विकास गरेको थियो, हवाईजहाज बनाएको थियो भनेर पढ्छौँ नि हामी, त्यस जातिलाई चाहिँ लखेट्दै लिएर गएर श्रीलङ्का पनि ध्वस्त पारिदिए उनले, होइन? जङ्गलमा गएकै बेलामा रामले अति गरेको हुनाले रावणले पनि त्यो ल त यसलाई चाहिँ जोरी नै खोज्यो भने सीतालाई हरण गरेर लगेको चुनौती दिनलाई, होइन? अहिलेसम्म पनि हाम्रो दृष्टिमा रावण भनेको खराब हो, राम भनेको ठिक हो भनिरहेका छौँ। रामलाई हामीले भगवान् भनेका छौँ। तर वाल्मीकि रामायणमा रामले स्वयं के भनेका छन् भने आत्मानम मानुषम भन्ने, म त मानिस हुँ, म देउता होइन भनेका छन् उनले।
हाम्रो शास्त्रमा हाम्रा संस्कृतिहरूमा भएका विकृतिहरूको खण्डन पनि गर्दै आउनु भएको छ, विरोध अनि त्यसमा भएका राम्रा पक्षहरूलाई प्रवर्धन गर्नुपर्छ भन्दै पनि आउनु भएको छ। यो तपाईँले यो विचार व्यक्त गरिरहँदाखेरि यति बेला मलाई एउटा कुरा सोध्न मन लाग्यो। यति बेला चाहिँ हिजोको त्यो युवा जुझारू मानिसलाई उत्तेजित बनाउने अथवा आन्दोलनमा होमिन प्रेरित गर्ने युवा अहिले यतिखेर आउँदाखेरि मार्क्सवादी नै छ या छैन?
छ। मार्क्सवाद भनेको त के हो भने मार्क्सवाद भनेको श्रमजीवी वर्गको पक्षधर हो। आजसम्म शूद्र त हाम्रो देशका मजदुरहरू हुन् नि, यहाँ हामी कहाँ शूद्रलाई दबाइयो, वैश्यको पनि एउटा पक्षलाई दबाइयो, होइन? अब उहाँ चाहिँ उनीहरूले चाहिँ श्रमिकहरूलाई दबाइराखेका थिए युरोपेलीहरूले।
तर हामी कहाँ हेर्दा चाहिँ मार्क्सवादीहरूले यसरी सभ्यता, संस्कृति, हाम्रा परम्परा यसको प्रवर्धन गर्ने, सही ढङ्गले लानुपर्छ भन्ने कुरा त्यति गरेको पाइँदैन नि।
गलत हो।
जसरी अब मार्क्सवादले हिजो एउटा जुन सिद्धान्त प्रतिपादन गरेको छ त्यही रटान गर्ने र त्यही लागू गर्न खोज्ने त्यस्तो देखिन्छ नि त।
त्यो मार्क्सवादको जन्म युरोपमा भयो। युरोपमा हाम्रो जस्तो वर्ण व्यवस्था त थिएन, त्यहाँ कालो र गोरोको भेदभाव मात्रै थियो। कालाहरू युरोपमा धेरै पुगेकै थिएनन्, उनीहरू त अफ्रिकातिरै थिए। तर उनीहरूले चाहिँ के छ, अमेरिकामा त आखिर अफ्रिकन दासहरूलाई लिएर गएर दास बनाए नि। त्यसो भएर अन्त्यमा अब्राहम लिङ्कनको पालामा आएर चाहिँ दास प्रथा मुक्त गरेर सबैको समन्वय भयो त्यहाँ। त्यसो भएर चाहिँ हिजोको दास प्रथाको युगमा अब हामीले चाहिँ के छ भने यहाँ जुन यस्तो राखिराखेको ठाउँमा युरोपेलीहरूले के गरे भन्दाखेरि त्यहाँ अन्नको खेती पनि नहुने, केही पनि नहुने भएको हुनाले पहिले जहाज बनाए। पानी जहाज किन बनाए भन्दाखेरि चिनबाट र भारतबाट अन्न लानको लागि नै उनीहरूले पानी जहाज बनाएको हो, अरू उद्देश्य खास थिएन, उनीहरूलाई मानिस सार्नको लागि भएको होइन। हेर्नुहोस्, अब यहाँबाट चाहिँ लिएर गएर चाहिँ उनीहरूले गर्दै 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 यहाँका सबै कुरा उनीहरूले हेरिसकेपछि यिनीहरू खालि धर्मतिर मात्रै राखिएका छन् भने यिनीहरूलाई प्रत्येक विज्ञानसँग सम्बन्धित चिजहरू राखिदिने हो भने हाम्रो बजार ठुलो हुन्छ भनेर उनीहरूले सबै चिज बनाउँदै बनाउँदै गएपछि युरोपीय संस्कृतिबाट हामी किचिँदै गयौँ। अब हामीतिर यस्तो गयौँ कि यहाँ बन्दुक बोकेर गएका हाम्रा नेपालीहरू त्यहाँ गएर बन्दुक बोके बोकै छन्, तर त्यहाँबाट तिनीहरूले विज्ञान सिकेर आएर यहाँ चाहिँ सामान्यतः अब तपाईँ धरान र पोखरा जानुभयो भनेदेखि त त्यहाँका पोखराका मगर गुरुङहरूले युरोप सिकेर चाहिँ अरू बाहुनहरूले भन्दा राम्रा राम्रा घर बनाए, पिर्कामा बसेर खाने ठाउँमा कुर्सी टेबलमा बसेर खाने स्थिति जमाए र त्यसरी चाहिँ एउटा सभ्यताको बाहिरी अङ्ग मात्रै ल्याए उनीहरू, विज्ञान सम्मत ज्ञान लिएर आएनन्। त्यसो भएर आजको आवश्यकता के हो भने मार्क्सवादले जोड दिएको श्रमजीवीको वर्गको पक्षमा हो, हामीले यहाँ शूद्रको पक्षमा लिए जस्तै हो त्यो।
हामी कहाँ शूद्र भनेको श्रमजीवी थियो नि। त्यसो भएर यो चाहिँ कुरो हामीले श्रमजीवी वर्गलाई, दलितहरूलाई, गामी दमाई सार्की यिनीहरूलाई माथि उठाउने कुरो र अमेरिकामा चाहिँ अब्राहम लिङ्कनले दासहरूलाई माथि उठाउने कुरो एउटै खालको लाइन हो यो।
अब यहाँको जुन अनुभव छ, यहाँले जुन विचारहरू प्रवाह गरिरहनु भएको छ, अब यति लामो समयमा यहाँले हासिल गर्नुभएको अनुभव यो आधा घन्टाको कार्यक्रममा पुर्याइराख्न त असम्भव नै हुन्छ।
हजुर हजुर
यो क्रमलाई हामी फेरि आगामी दिनमा जोड्दै जाउँला।
हो गरौँला हो।
यहाँलाई धेरै धन्यवाद यहाँसम्म आइदिनु भएको।
ल हवस्, धन्यवाद। किनभने तपाईँले आज यो कुरा उठाउनुभयो, तर कुरा चाहिँ आधै आधा रह्यो होइन। किनभने अब महिलाहरूको स्थितिमा हामी कसरी अगाडि बढ्दैछौँ क्रमशः, अनि दलितहरूलाई अलिअलि माथि कसरी आउँदैछौँ भन्ने त्यो आन्दोलनको पक्षलाई आज हामीले छलफलमा यसरी चाहिँ ल्यायौँ। र मलाई तपाईँसँग सुझाव के छ भनेदेखि हामीले अझै पनि यो यत्रो तिज आयो, तिज आउँदाखेरि हामीले के देख्यौँ भन्दाखेरि उनीहरूलाई स्वतन्त्र ढङ्गले केही गर्न दिएनौँ। अहिलेका सारा नाचगान हेर्नुभयो भने एउटा पुरुष हिरोले गएर उनीहरूलाई नचाइराखेको छ। अहिले पनि पितृ सत्ताको एउटा हिरोले सारा ती महिलाहरूलाई नचाइराखेको, यो त बेठिक भयो नि।
हाम्रो समय सकिएको छ, यहाँलाई धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राजनीतिज्ञ, साहित्य, संस्कृति, समाजमा निरन्तर चिन्तन गर्ने, त्यसको विकास क्रममा चिन्तन गर्ने व्यक्तित्व मधुनाथ प्रश्रेत। उहाँसँगको यो संवादसँगै आजको कार्यक्रम संवाद यति नै। अर्को साता फेरि अर्का व्यक्तित्वका साथ हामी उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।